नमस्ते, यहाँहरू सबैजनालाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। म आज तपाईहरुको लागि एउटा नयाँ टपिक ल्याएर आएको छु, जुन टपिक चाहिँ हामी हरेकको लागि काम लाग्न सक्छ, तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट हुन सक्छ। जब तपाईहरु कुनै काम गर्नुहुन्छ, कुनै व्यापार व्यवसाय बिजनेस चलाउनुहुन्छ, त्यो कुरालाई चाहिँ, त्यो कामलाई चाहिँ के के चिजले रोक्न सक्छ त, हैन? विभिन्न कामहरू गर्ने क्रममा चाहिँ हामीलाई बाधा अडचनहरू आउने गर्छ। यो कुरा भएन, त्यो कुरा भएन, यो कुराले रोक्यो, त्यो कुराले रोक्यो भन्ने कुराहरू हुन्छ नि, फलानु मान्छेले रोक्यो, हैन? हरेक कुराहरू हुने गर्छ हामीले बिजनेस सुरु गर्ने बेलामा, हामीले काम गर्ने बेलामा। त्यसैले यो कुराहरू के के हुन् त? यदि तपाईँ कुनै नयाँ बिजनेस सुरु गर्दै हुनुहुन्छ, नयाँ जब गर्दै हुनुहुन्छ भने त्यो कुरामा के के चिजले चाहिँ रोक्न सक्छ त? त्यो कामलाई के के कुराले चाहिँ डिस्टर्ब गर्न सक्छ, हैन? तपाईँले अगाडि बढ्नको लागि बढ्दाखेरि के के चिजले चाहिँ तपाईँलाई पछाडि तानिरहेको हुन्छ त, हैन? यो कुराहरूको बारेमा चाहिँ म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। जुन पाँचवटा तत्त्वहरू रहेको छ, पाँचवटा तत्त्व, हैन, तपाईँको वरिपरि नै रहेको तत्त्वहरू छ, जसको बारेमा म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। पहिलो नम्बरमा रहेको छ सामाजिक परिवेश या संस्कार। सामाजिक परिवेश, हैन, समाजको परिवेश कस्तो छ त, कस्तो किसिमको समाज छ, के त्यो समाजमा तपाईँले गरेको काम राम्रो हुन्छ या हुँदैन, हैन? यो कुराहरूलाई एकदमै मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ। तपाईँले गरिरहेको कामलाई चाहिँ त्यो समाजले मान्छ कि मान्दैन, हैन? त्यो काम चाहिँ त्यो ठाउँको लागि चाहिँ सुइटेबल छ कि छैन, त्यो कुराहरू हेर्नुपर्ने एकदमै जरुरी छ। त्यसै गरी संस्कारको कुरा, हैन, सामाजिक परिवेश र संस्कार के हुन्छ भन्दाखेरि, जस्तो एउटा समाजमा उदाहरणको लागि हिन्दू समाजको कुरा गरौँ। हिन्दू समाजमा चाहिँ गाईलाई एउटा भगवानको रूपमा मान्छन्, हैन? गौमाता एउटा माताको रूपमा, आमाको रूपमा मान्छन्। त्यसैले उनीहरूले चाहिँ हिंसा गर्ने, हैन, गाईलाई, गाईको जुन मासुको कुराहरू हुन्छ, गाई मार्ने कुराहरू हुन्छ, यो कुरालाई चाहिँ उनीहरूले नकार्नै सक्दैन, स्वीकार्नै सक्दैन, उनीहरूले चाहिँ मान्नै सक्दैन, एकदमै नकार छ, हैन? त्यसैले तर त्यही गाई जब मुस्लिम समाजमा जान्छ, मुसलमान समाजमा पुग्छ, त्यसपछि उनीहरूले सबैभन्दा मिठो मानी मानी खाइरहेको हुन्छ त्यही गाईको मासु। सो तपाईँ कुन समाजमा हुनुहुन्छ, त्यो समाज, त्यो परिवेश, त्यो संस्कारमा तपाईँले गरिरहेको बिजनेस कतिको सुइटेबल छ, त्यसलाई अध्ययन गर्नु एकदमै जरुरी छ। यो कुराले पनि हामीलाई रोक्न सक्छ। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ राजनीतिक अवस्था, तपाईँको देशको परिस्थिति, हैन, देशको कानुन नियमहरू छ, यो कुराले पनि तपाईँलाई डिस्टर्ब गर्न सक्छ। जस्तो उदाहरणको लागि नेटवर्क मार्केटिङ, हैन, डाइरेक्ट सेलिङको कामहरू चाहिँ नेपालमा धेरै वर्ष पहिला पनि सुरु भएको थियो, तर बिचमा चाहिँ त्यस्ता धेरै नकारात्मक तत्त्वहरू, नकारात्मक मान्छेहरू त्यसमा त्यो इन्डस्ट्रीमा भएको कारणले त्यसलाई चाहिँ नेपालको कानुनले रोक्यो, नेपालमा त्यसलाई चाहिँ इलिगल मानियो। र केही समयको अन्तरालपछि हालसालै सुरु भएको छ डाइरेक्ट सेलिङ कम्पनीको एउटा सिस्टम, जुन चाहिँ नेपालमा अहिले एकदमै लिगल्ली चलिरहेको छ भने त्यो कानुनमा, नेपालको कानुनमा पनि त्यो कुरालाई मान्यता दिएको छ। त्यसैले राजनीतिक अवस्था कस्तो चलिरहेको छ अथवा त्यो देशको कानुन कस्तो छ, हैन, तपाईँ जुन देशमा हुनुहुन्छ, जुन देशमा तपाईँले बिजनेस सुरु गर्न चाहनुहुन्छ, त्यो देशको परिस्थिति, त्यो देशको राजनीतिक अवस्था, देशको चाहिँ हुन्छ नि एउटा नियम ऐन कानुनहरू कस्तो छ, त्यो कुरालाई पनि अध्ययन गर्नु एकदमै जरुरी छ। यदि तपाईँले अध्ययन नगरिकन तपाईँले काम सुरु गर्नुभयो भने कानुनी रूपमा तपाईँलाई चाहिँ अप्ठ्यारो पर्न सक्छ। त्यसैले यो कुरालाई पनि मनन गर्नु एकदमै जरुरी छ। त्यसै गरी तेस्रो नम्बरको जुन तत्त्व रहेको छ, यो चाहिँ भौगोलिक अवस्था। भौगोलिक अवस्था भनेको चाहिँ कस्तो हुन्छ भने कुनै कुनै ठाउँमा हामीले गरेको काम अलिकति नहुन नि सक्छ। जस्तो एउटा उदाहरणको लागि चाहिँ एउटा जुत्ता कम्पनी थियो, जुत्ता चप्पल बनाउने एउटा कम्पनी। त्यो कम्पनीको म्यानेजर चाहिँ जापानको एउटा गाउँमा गयो, जापानमा गएर त्यो गाउँमा गयो र त्यहाँ उसले के देख्यो भने त्यहाँको मान्छेहरू चाहिँ खाली खुट्टा हिँडिरहेको थियो, उनीहरूले जुत्ता चप्पल केही पनि लगाएको थिएन। त्यसपछि उसले सोच्यो यो ठाउँमा चाहिँ हाम्रो बिजनेस सायद चल्छ कि भनेर ऊ आफ्नो देशमा फर्क्यो र आफूले सुपरभाइजरहरूलाई पठायो, त्यहाँ गएर एकचोटि अध्ययन गर्नु कतिको राम्रो हुन्छ, आफ्नो बिजनेसलाई सुइटेबल ठाउँ हो कि होइन त्यो हेर्नु भनेर भनेपछि सुपरभाइजरहरू गए। त्यसपछि उनीहरूले हेर्दाखेरि उनीहरूले सम्भावना देखेन। उनीहरूले चाहिँ के देख्यो भने त्यो ठाउँको मान्छेको लागि जुत्ता चप्पलको खाँचै छैन, खाली खुट्टा हिँडिरहेको छ, उनीहरूलाई आवश्यकतै छैन, त्यसैले हामीले यहाँ बिजनेस गर्नु राम्रो हुँदैन भने। त्यसपछि म्यानेजरले अर्को सुपरभाइजरलाई पठाए र त्यो सुपरभाइजरले राम्रोसँग अध्ययन गरेपछि के पत्ता लगायो भने यो ठाउँमा चाहिँ कुनै पनि कम्पनीले अहिलेसम्म जुत्ता चप्पलको व्यापार गरेको थिएन, प्रयास गरेको थिएन, त्यसैले हाम्रो कम्पनीलाई चाहिँ यो ठाउँ एकदमै राम्रो हुनसक्छ, हाम्रो कम्पनी चाहिँ यहाँ राम्रो हुनसक्छ भनेर उसले अध्ययन गरेर राम्रोसँग हेरिसकेपछि के पत्ता लगायो भन्दाखेरि यहाँ जुत्ता चप्पल अहिलेसम्म आएको छैन भने हामीले सुरु गऱ्यौँ भने पक्कै पनि हाम्रो बिजनेस चल्न सक्छ है भनेर उसले चाहिँ एउटा निर्णय गर्यो र ऊ आफ्नो देशमा गएर आफ्नो ठाउँमा गएर कम्पनीको म्यानेजरसँग, बोससँग कुरा गर्यो ल ठिक छ, त्यो कम्पनी त्यो ठाउँमा चाहिँ हाम्रो कम्पनी सुरु गरौँ, फ्याक्ट्री सुरु गरौँ, किनभने त्यहाँ एकदमै सम्भावना छ हैन। यसरी एउटै चिजको चाहिँ एउटै ठाउँको बारेमा चाहिँ दुईजना मान्छेले फरक फरक मत ल्यायो, फरक फरक चाहिँ विचारहरू ल्यायो हैन। एउटाले सकारात्मक ल्यायो भने अर्कोले नकारात्मक ल्यायो। त्यसैले हामीले सकारात्मक रूपमा हामी कुन अवस्थामा छ, कुन ठाउँमा छ र हामीले कुन ठाउँमा बिजनेस गर्न लागिरहेको छ, तपाईँले कुन ठाउँमा चाहिँ काम गर्न लागिरहनु भएको छ, त्यो ठाउँको बारेमा पनि अध्ययन गर्नु एकदमै जरुरी छ। त्यसैले यो भौगोलिक अवस्थाले पनि हामीलाई अलिकति असर गर्न सक्छ, डिस्टर्ब गर्न सक्छ, यो पनि एउटा तत्त्व रहेको छ। त्यसै गरी चौथो नम्बरमा रहेको छ परिवार, आफन्त या आफ्नो मान्छेहरू हुन्छ नि, परिवारले चाहिँ हामीलाई काम गर्नको लागि एकदमै रोकिरहेको हुन्छ, एकदमै बाधा अडचनहरू आइरहेको हुन्छ। जस्तो उदाहरणको लागि कुनै कुनै परिवारले के हुन्छ भने नयाँ बिजनेस सुरु गरौँ भन्दाखेरि पनि मान्दैन, किनभने उनीहरूलाई त्यसको बारेमा थाहै हुँदैन, अध्ययन गरिरहेको हुँदैन हैन। उदाहरणको लागि चाहिँ म के दिन चाहन्छु भने जस्तो नेटवर्क मार्केटिङको कुराहरू नेपालमा चाहिँ एक किसिमले नयाँ नै हो, सबैलाई थाहा छैन नेटवर्क मार्केटिङ भनेको के हो, डाइरेक्ट सेलिङ भनेको के हो हैन। नेपालमा चाहिँ भर्खर भर्खरै सुरु भएको कारणले थोरै थोरै मान्छेलाई मात्रै थाहा छ यसको बारेमा। त्यसैले तपाईँले थाहा पाउनुभयो नेटवर्क मार्केटिङ गर्दै हुनुहुन्छ भने तपाईँको परिवारले तपाईँलाई चाहिँ सपोर्ट नगर्न सक्छ। किन सपोर्ट गर्दैन, किन आफन्तहरूले चाहिँ त्यो कुरालाई मान्न सक्दैन भने उनीहरूले त्यसको बारेमा अध्ययन गरेको छैन, त्यसको बारेमा अनुभव छैन, उनीहरूको पुर्खालाई पनि अनुभव छैन, उनीहरूलाई पनि अनुभव छैन, अध्ययन पनि गरेको छैन भने त्यो कुरामा चाहिँ उनीहरूले सपोर्ट गर्दैन। तर यो कुरामा चाहिँ के मान्नुपर्छ भने तपाईँको परिवारलाई तपाईँले राम्रोसँग सम्झाइ बुझाइ गरेर तपाईँको कामको बारेमा, तपाईँको बिजनेसको बारेमा, यो इन्डस्ट्रीको बारेमा तपाईँले राम्रोसँग बुझाउन सक्नुभयो भने चाहिँ तपाईँलाई डिस्टर्ब नहुन सक्छ। त्यसैले परिवार, आफन्त हैन, आफ्नो मान्छे, आफ्नो वरिपरिको मान्छेहरू हुन्छ नि, यसले पनि तपाईँलाई काम गर्ने क्रममा चाहिँ अप्ठ्यारो गर्न सक्छ। त्यसैले यो कुराहरूलाई पनि अलिकति चिन्तन मनन गर्नु जरुरी छ। त्यसै गरी 5 नम्बरमा रहेको छ या अन्तिम नम्बरमा रहेको छ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ, इम्पोर्टेन्ट नम्बर हैन। यो चाहिँ किन इम्पोर्टेन्ट भन्दाखेरि हामीले काम गर्ने क्रममा सबैभन्दा बढी बाधक तत्त्व चाहिँ यो नै रहेको छ। त्यो कुन तत्त्व रहेको छ भन्दाखेरि तपाईँ आफै, तपाईँले गरिरहेको काममा रोक्ने, छेक्ने या सपोर्ट नगर्ने, कहिलेकाहीँ तपाईँलाई डिमोटिभेट हुन्छ हैन, कहिलेकाहीँ चाहिँ तपाईँले काम नगरौँ कि जस्तो हुन्छ। यो के को कारणले गर्छ भन्दाखेरि तपाईँ आफ्नै कारणले, तपाईँले गरिरहेको कामप्रति तपाईँको विश्वास नभएको कारणले हैन, तपाईँको इच्छा शक्ति नभएको कारणले, तपाईँको मनले चाहिँ के भन्छ भने यो काम नगर भनेर भनिरहेको हुन्छ कहिलेकाहीँ। त्यसैले यो सम्पूर्ण जति पनि पहिला भनेको कुराहरू छ, यो कुराहरू चाहिँ दोस्रो, यो चाहिँ सेकेन्डरी चिजहरू हुन् तपाईँले काम गर्ने क्रममा। तर यो पाँचौँ नम्बरमा चाहिँ के छ भने एकदमै इम्पोर्टेन्ट तपाईँ आफै हुनुहुन्छ यो बाधक तत्त्वहरू चाहिँ हैन। तपाईँले गरिरहेको काममा तपाईँलाई नै विश्वास छैन भने तपाईँले बिचैमा रोक्नुहुन्छ र तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्न। त्यसैले तपाईँ आफैलाई पहिला सकारात्मक बनाउनुहोस्, सकारात्मक सोच राख्नुहोस्, तपाईँले गरिरहेको कामप्रति सकारात्मक हुनुहोस्, त्यसको अध्ययन गर्नुहोस् पहिलो कुरो। किनभने बिना अध्ययन तपाईँले कुनै पनि काम नगर्नुहोला। यदि तपाईँले बिना अध्ययन काम सुरु गर्नुभयो भने तपाईँ पक्कै पनि केही महिनापछि, केही दिनपछि नै तपाईँले त्यो कामलाई रोक्नुहुन्छ। जस्तो डाइरेक्ट सेलिङकै कुरा गर्दाखेरि चाहिँ नेटवर्क मार्केटिङ या डाइरेक्ट सेलिङ कम्पनी भनेको 100 वर्षभन्दा पुरानो कम्पनी हो। यसको बारेमा विभिन्न किताबहरू छ, भिडियोहरू छ हैन, त्यो कुराहरू अध्ययन गर्नुहोस् र तपाईँ कुनै पनि एउटा राम्रो कम्पनीमा जोइन हुनुहोस्। यति गर्नुभयो भने तपाईँलाई चाहिँ अप्ठ्यारो नहुन सक्छ। त्यसैले यी जति पनि कुराहरू छ हामीलाई अप्ठ्यारो पार्न सक्ने, हामीलाई चाहिँ काम गर्नबाट रोक्न सक्ने, अगाडि बढ्नबाट रोक्न सक्ने कुनै यो तत्त्वहरू छ, यो तत्त्वहरूप्रति चाहिँ हामी जागरुक हुनुपर्छ। अलिकति अध्ययन गर्नुहोस्। सबैभन्दा पहिलो कुरो अध्ययन बिना कुनै पनि काम सुरु नगर्नुहोस्। यदि तपाईँले अध्ययन गरेर मात्रै तपाईँ अगाडि बढ्नुभयो भने यो जति पनि कुराहरू छ, परिवारको कुरा, समाजको कुरा, यो भौगोलिक अवस्थाको कुरा हैन, यो राजनीतिक अवस्थाको कुरा, कुनै पनि चिजले तपाईँलाई रोक्न सक्दैन। तर तपाईँले रोक्न सक्ने भनेको तपाईँ आफै हो। त्यसैले तपाईँ आफैले पनि तपाईँले कन्भिन्स गर्नुपर्छ, सेल्फ मोटिभेटेड रहनुपर्छ, इन्सपिरेसन हुनुपर्छ हैन। कसरी चाहिँ इन्सपायर हुने त, यो कुराहरू चाहिँ हामीले बुझ्नु एकदमै जरुरी छ। यति कुराहरू तपाईँले बुझ्नुभयो भने तपाईँलाई काम गर्ने क्रममा अप्ठ्यारो नहुन सक्छ। तसर्थ यो कुराहरूलाई मनन गर्दै तपाईँले गरिरहेको कामलाई अगाडि बढाउनुहोला। र तपाईँले यदि नयाँ काम थालनी गर्नुभएको छ भने त्यो कामप्रति पनि तपाईँ विश्वास गर्नुहोस्। विश्वास गरेर मात्रै, अध्ययन गरेर मात्रै अगाडि बढ्नुभयो भने तपाईँलाई पक्कै पनि सजिलो हुन सक्छ, तपाईँको काम चाहिँ सफल हुन सक्छ। त्यसैले यो कुराहरूलाई विचार गरौँ। यहाँहरू सबैजनालाई शुभकामना, तपाईँले गरिरहेको काम, तपाईँले गरिरहेको बिजनेस सफल होस्। सबैजनालाई शुभकामना। र भिडियोको अन्तिम समय हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र भिडियो मन परेमा लाइक गर्नुहोला र यो सँगै अरू केही कुराहरू पनि छ जस्तो लागेको छ भने तपाईँहरूलाई चाहिँ तपाईँले गरिरहेको काममा के कुराले चाहिँ रोकिरहेको छ, के कुराले चाहिँ तपाईँलाई अगाडि बढ्न दिएको छैन, त्यसको बारेमा केही कुराहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ र सेयर गर्न सक्नुहुन्छ। हस् त,